र अनि मिनबहादुर दाहाल दाजुलाई चाहिँ तपाईँहरू दिदी के भन्न चाहनुहुन्छ? अब
उहाँलाई त मैले एकदम मुरी मुरी धन्यवाद। अहिले हाम्रो अवस्था चाहिँ पुऱ्याउनु पर्ने एकदमै अलिक भएको बेला उहाँले आज होइन हाम्रो श्रमदाताहरूलाई चाहिँ राम्रो खानाको व्यवस्था भएपछि हुन त अब जे आज यो अलिकति हार्ड काममा चाहिँ अलिकति अब यस्तो अवस्थामा सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर,
धरान विकासको लागि चाहिँ तपाईँले पनि केही विचार गर्नुभएको रहेछ होइन। हामीलाई अलिकति अहिले एकदमै हप्तामा 3-4 चोटि खाना खुवाउनु परेकोले गर्दाखेरि हामीले अलिक इकोनोमिक्समा भेटिदिने थियौँ, तर आज चाहिँ व्यापक उहाँले चाहिँ होइन मिट दिनुभएको छ। अनि त्यसकारण आज चाहिँ हाम्रो सबै श्रमदाताले तपाईँलाई धन्यवाद भन्छ होला है भरे।
ढुङ्गा बोक्नु जाँदा मासु भातको लागि भनेर भन्छ मान्छेहरूले होइन।
एउटा कुरा म एउटा किस्सा पनि भएको छ, खुसी लागेको छ, उहाँलाई धेरै धन्यवाद।
अब यहाँ फिजिकल्ली आएर कामै मात्रै गर्दा श्रमदान नभनौँ न, यसरी जसले जुन जुन तरिकाले सहयोग गर्नुहुन्छ त्यो पनि श्रमदानै हो नि होइन।
हो हो हो, श्रमदानै हो नि यो त, झन् ठुलो श्रमदान, यत्रो श्रमदाताहरूको
यो श्रमदानै होइन, यो अभियानलाई मन पराउनु, नैतिक समर्थन मात्रै गर्नु पनि श्रमदान भन्छु म चाहिँ।
श्रमदान हो।
र अनि मिनबहादुर दाहाल दाजुलाई चाहिँ तपाईँहरू
ल, सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज चाहिँ हामी धरान 17 को यो ठकुरी पुल चाहिँ तपाईँको जोगाउने अभियानमा आज हाम्रो श्रमदान हुँदैछ। मिति 2082 2 महिना आज 24 गतेको दिन सोमबार। र यसै क्रममा चाहिँ हामीले योभन्दा अगाडिको सोमबार चाहिँ धरान 5 र 15लाई जोड्ने पुल बनाएका थियौँ, जहाँ चाहिँ एउटा अचम्मको एउटा घटना भनौँ न एक प्रकारको त्यो कामले गर्दाखेरि कि एक दिनमा यति धेरै ठुलो काम गरियो। त्यो कामलाई हेरेर हाम्रो धरानका युवा व्यवसायी हाम्रो मीन कुमार दाहालज्यू, जो चाहिँ पोल्ट्री सेक्टरमा भनेको यो कुखुरा चारो चल्ला दाना सप्लाई गर्नुहुन्छ अनि कुखुरा को मासु सप्लाई गर्नुहुन्छ, उहाँले चाहिँ के भन्दाखेरि धरान 5मा चाहिँ उहाँको त्यो प्रशोधन केन्द्र अनि धरान 3मा चाहिँ उहाँको दोकान, अनि त्यो बिचमा उहाँको त्यो प्रशोधन केन्द्रमा जानको लागि दिनमा उहाँ 5-10 चोटि आउने जाने गर्नुपर्ने।
हो,
त्यो गरिरहँदाखेरि त्यो पुल भाँचेको भएदेखि उहाँलाई ठुलो नोक्सान हुने, व्यवसाय नै एकदम गाह्रो पर्ने, किनभने तल देउरालीमा घुमेर जानुपर्ने थियो होइन।
उहाँको व्यवसाय नै होइन, व्यवसायमा धेरै ठुलो धक्का पर्ने।
त्योबाट त्यत्रो घुमेर आउँदा धेरै टाढो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ ठ्याक्कै हिजो अस्तिको दिन मसँग भेट भएको थियो। अनि दाइ पनि भन्छु म, मेरो दाइ पनि भनौँ न, आदरणीय दाइ पनि हुनुहुन्छ, अब मीन कुमार दाइ, उहाँले चाहिँ ल भाइ यति राम्रो काम भयो कि मलाई एकदम खुसी भएँ, के गर्नुपर्छ मैले भन्नुभयो क्या।
हजुर,
अनि मैले के भने दाइ तपाईँले सकेको तपाईँको सेक्टरबाट सहयोग गर्नुहोस् भनेर भनेको। अनि त्यसो भए श्रमदाताज्यूहरूलाई मासु खुवाउने भयो मैले भन्नुभयो।
हो
अब कति मासु लाग्छ भन्नुभयो। अनि यहाँ हाम्रो कमला नाना हुनुहुन्छ, उहाँले चाहिँ अहिले यो किचनको सेक्टरलाई अहिले प्रमुख भूमिका खेलेर अहिले उहाँले यहाँ यो पकाउँदै हुनुहुन्छ, यहाँ खानाहरू खुवाउँदै हुनुहुन्छ श्रमदाताज्यूहरूलाई। यसै क्रममा चाहिँ अनि नानासँग मेरो कुरा भयो, अनि के गर्ने त भनेको, अनि उहाँले भन्नुभयो यसपालि चाहिँ 60 केजी मासु भनिदिनुहोस् न भन्नुभयो। 60 केजी मासु मात्रै होइन, अझ चामल पनि 5 बोरा उहाँले सहयोग गर्नुभएको छ। फेरि जिरा मसिनो चामल होइन,
हो,
हजुर मसिनो चामल
च्याट्ट परेको दामी चामल होइन, मसिनो चामल 5 बोरा चामल पनि उहाँले सहयोग गर्नुभएको छ आजको श्रमदाताहरूलाई खाना खुवाउनुको लागि। र उहाँलाई विशेष चाहिँ धन्यवाद भन्नुपर्छ। युवा व्यवसायी, युवाहरूले यहाँ काम मात्रै के अरे व्यवसाय मात्रै होइन, आफ्नो देशको लागि राष्ट्रको लागि पनि गर्नुपर्छ। र उहाँलाई सबभन्दा इम्प्रेस भएको कुरा चाहिँ श्रमदानबाट एकै दिनमा त्यत्रो बनायो होइन, आज त्यो ठेक्का के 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 लागेको भए कति धेरै दुःख हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको छ। र अब केही कुरा हाम्रो नानाले पनि भन्नुहुन्छ, ल भनिदिनुहोस्।
हुन्छ। नमस्ते, हाम्रो स्वामी भाइलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो भीमकुमार दाहाल,
मीन कुमार दाहाल दिदी।
मीन कुमार दाहाल
मीन कुमार दाहाल भाइलाई पनि वार्ड नम्बर 13 बस्नुहुँदो रहेछ, उहाँलाई चाहिँ यस्तो हाम्रो होइन एकदमै यस्तो अवस्थामा सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धरान 3।
धरान विकासको लागि चाहिँ तपाईँले पनि केही विचार गर्नुभएको रहेछ होइन। हामीलाई अलिकति अहिले एकदमै हप्तामा 3-4 चोटि खाना खुवाउनु परेकोले गर्दाखेरि हामीले अलिक इकोनोमिक्समा भेटिदिने थियौँ, तर आज चाहिँ व्यापक उहाँले चाहिँ होइन मिट दिनुभएको छ। अनि त्यसकारण आज चाहिँ हाम्रो सबै श्रमदाताले तपाईँलाई धन्यवाद भन्छ होला है भरे।
ढुङ्गा बोक्नु जाँदा मासु भातको लागि
अब कसले
एउटा कुरा म एउटा किस्सा पनि बताउन चाहन्छु।
भनेर भन्छ मान्छेहरूले होइन।
पहिलाचोटि त्यो भएको क्या नाना, के अरे दाइ र हामीहरू त्यो पकुवामा पानी छ नि सुरुमा श्रमदान गर्नु जाँदा त्यहाँ आउनुभएको थियो।
हजुर हजुर हजुर,
अनि मैले खासमा त्यहाँ एउटा मेरो फेसबुकमा मैले एउटा भिडियो बनाएर लगाएको थिएँ, 16 लाखले हेरेको थियो क्या त्यो भिडियो चाहिँ।
ए हजुर हजुर,
त्यतिखेर पत्रकारहरू पनि थिएन त्यतिखेर।
हो
अनि त्यो दाइको पनि मैले यसो भनेर यसो घुमाएर लगाइदिएको थिएँ। दाइ पहिलादेखिकै सपोर्टर हो हाम्रो होइन।
हो
तर अब उहाँको अत्यन्त धेरै व्यस्तताको यहाँ आज यहाँ अहिले पनि आउनु भ्याउनु भएको छैन क्या। यति धेरै माया गर्नुहुन्छ हाम्रो अभियानले, तर भ्याउनु चाहिँ नभएको हो क्या उहाँले।
हो।
तर पनि जे होस् आज उहाँले सहयोग गर्नुभएको छ, खुसी लागेको छ उहाँलाई धेरै धेरै धन्यवाद।
अब यहाँ फिजिकल्ली आएर कामै मात्रै गर्दा श्रमदान नभनौँ न, यसरी जसले जुन जुन तरिकाले सहयोग गर्नुहुन्छ त्यो पनि श्रमदानै हो नि होइन?
हो श्रमदानै हो नि यो त, झन् ठुलो श्रमदान, यत्रो श्रमदाताहरूको
यो श्रमदानै हो नि। यो अभियानलाई मन पराउनु, नैतिक समर्थन मात्रै गर्नु पनि श्रमदान भन्छु म चाहिँ।
श्रमदान हो।
र अनि मिनबहादुर दाहाल दाजुलाई चाहिँ तपाईँहरू दिदी के भन्न चाहनुहुन्छ? अब
उहाँलाई त मैले एकदम मुरी मुरी धन्यवाद। अहिले हाम्रो अवस्था चाहिँ पुऱ्याउनु पर्ने एकदमै अलिक भएको बेला उहाँले आज होइन हाम्रो सानो श्रमदाताहरूलाई चाहिँ राम्रो खानाको व्यवस्था भएपछि हुन त अब जे आज यो अलिकति हार्ड काममा चाहिँ अलिकति अब घर जानु भ्याउनुहुन्न, अनि खानाको लागि चाहिँ यो भयो भने चाहिँ उहाँहरूको फेरि भरे फेरि काम गर्ने भरे
हजुर,
शक्ति
रातभरिसम्म पनि शक्ति आउँछ।
हो,
फेरि सबै निस्किँदै जाँदो रहेछ खाना अब भने जस्तो भएन भने।
हजुर,
र अब हो र अर्को कुरो के पनि भन्न चाहन्छु भने यो अभियानमा सहयोग गर्न चाहनुहुनेहरू हुनुहुन्छ, यदि
त्यसकारण अनि एकदमै धन्यवाद दिन चाहन्छु।
हो।
तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने होइन, हाम्रो कमला नानालाई सिधै फोन गर्दा पनि सक्नुहुन्छ। नानाको नम्बर भनिदिनुहोस् एकचोटि।
9804393810।
ल हेरिहाल्नुभयो, उहाँको नम्बर स्क्रिनमा पनि तपाईँले देखिराख्नु भएको छ।
ल यसरी म
हाम्रो सहयोगी दाता मिनकुमार दाईको फोटो पनि तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। धेरै धेरै धन्यवाद। यहाँ कसरी पाक्दैछ त्यो पनि तपाईँहरूलाई देखाइरहेको छौँ।
ल यसरी अब जसरी मिनकुमार दाजुले चाहिँ यसरी सहयोग गर्नुभएको छ, अरू पनि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने हाम्रो यहाँ नानालाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ या त हामीलाई कसैलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो आज हाम्रो मिनकुमार दाहाल दाइले चाहिँ यसरी सहयोग गर्नुभएको चिकन चाहिँ 60 किलो अनि 5 बोरा चामल पनि सहयोग गर्नुभएको रहेछ। मिनकुमार दाजुलाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी किचनमा श्रमदान गर्नुहुने दिदीबहिनीहरू यसरी आफ्नो काम गरिराख्नु भएको छ। अब उता जसले जे जे आफ्नो आफ्नो टास्क गर्नुपर्ने छ, कोही तार जाली बुनिराख्नु भएको छ, कोही ढुङ्गा बोकिराख्नु भएको छ, त कोही कसरी जसले जे जे सकिन्छ, जहाँ जहाँबाट जे जे गर्नु सकिन्छ यो अभियानलाई यसरी माया गरौँ, साथ सपोर्ट गरौँ भन्न चाहन्छु। र आज धरान 17 रेलवेदेखि तल ठकुरी खोलाको पक्की पुल बचाउने श्रमदान भइरहेको छ। बृहत रूपमा श्रमदाताहरूको यसरी उपस्थित रहेको छ र श्रमदाताहरूलाई आजको खानाको व्यवस्था युवा व्यवसायी मेरो गाउँले दाजु मिनकुमार दाहालले गर्नुभएको छ। मिनकुमार दाहाल दाजुलाई धेरै धेरै फेरि पनि धन्यवाद भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय श्रमदान।